नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राकृतिक भौतिकवाद अर्थात् आदिम युगका दर्शनको कुन क्षेत्रमा, कुन भूगोलमा कसरी उत्पत्ति भयो भन्ने विषयमा र प्राकृतिक भौतिकवादी चिन्तनधाराका आधारभूत सामग्रीहरू जस्तै वैदिक संहिता, आरण्य ग्रन्थ, ब्राह्मण ग्रन्थ, उपनिषद ग्रन्थ, महाभारत र अन्य पौराणिक रचनाहरू यसमा रहेका छन्। यद्यपि पाश्चात्य देशका प्राचीन दार्शनिक थेल्स, जसको स्थितिकाल 624-547 हो र उनी डेमोक्रिटस, अनेक्सिमेन्डर, अनेक्सिमेस जस्ता विचारकहरूले पनि प्राकृतिक भौतिकवादी मान्यताहरूलाई पुष्टि गरेका छन्। संसारमा मानव जातिको अहिले जे जस्तो विविधता छ ती सबैको उद्भव एउटै प्रकृतिबाट भएको हो। किनभने संसारको जुनसुकै क्षेत्र वा काल सीमाको मानव किन नहोस्, उसलाई सबभन्दा पहिले खाना, छाना, नाना नभइकन अस्तित्वमा आउनै सक्दैन। यसका लागि उसले उत्पादनका साधनहरूमा आफ्नो श्रम लगाएर जीवनका आधारहरूको उत्पादन गर्नै पर्दछ। यसै क्रममा उसले अनेकौं प्रकारका भौतिक एवं आध्यात्मिक सामग्रीहरूको उत्पादन गर्दछ। यसका लागि निश्चित प्रकारको भूगोल चाहिन्छ। आर्य जातिको यस विवरणमा एउटा भूगोलको वर्णन ऋग्वेदमा यसरी वर्णन गरिएको छ। सुनौला किरणको वृष्टि गर्ने सविताले सूर्यले पृथ्वीका आठै दिशालाई उज्यालो पार्दै श्रेष्ठतम धनहरूमा पनि वितरण गर्दै सम्पूर्ण सप्त सिन्धुका दिशा विदिशामा सबैलाई उज्यालो पारिदिए भनेर जुन यो ऋग्वेदमा उल्लेखित छ, यस कथनबाट हाम्रो हिमाली उपमहाद्वीपमा आर्यहरूको प्रवेश सर्वप्रथम सप्त सिन्धु क्षेत्रैबाट भएको हो भन्ने कुरा स्पष्ट हुन्छ। यो सप्त सिन्धु प्रदेश कुन हो त भन्ने विषयमा विचार गर्दा अहिलेको पाकिस्तानमा पर्ने सिन्धु नदी, त्यसका सहायक नदीहरू ब्यास, सतलज, परुष्णी, झेलम, विपाशा, भारतको पन्जाब प्रान्तका नदीहरूको जलाधार क्षेत्र नै सप्त सिन्धु हो। हालको पाकिस्तान, भारतको पन्जाब, अफगानिस्तानको काराकोरम क्षेत्रदेखि लिएर पूर्वतिर लागेको गणले आफ्ना हजारौँ वर्षको यात्रामा अनेकौँ प्रकारका युद्धहरू गर्यो, अनेकौँ साहित्यको सिर्जना गर्यो, अनेकौँ पटक आफ्ना शत्रुहरूको शक्ति सन्तुलनका बारेमा सोच्यो, कतिपय रैथाने गणहरूलाई छिन्नभिन्न पारिदियो, कतिपय गणहरूका संस्कृति, सभ्यता एवं खानपान, रहनसहन, पूजाआजा, विचार चिन्तन आदि सबैलाई आत्मसात गर्यो। कतिपटक युद्धमा पराजित भयो होला, कति युद्ध जित्यो होला, कयौँ बस्ती नगर ध्वस्त पार्यो होला, कयौँ बस्तीहरू आफैले पनि बसायो होला भन्ने विषयमा सम्पूर्ण इतिहासको पाटो ऋग्वेदमा सुरक्षित छ। यसै विषयमा महापण्डित राहुल साङ्कृत्यायनले यसको महत्त्वको बारेमा यसरी भन्नुभएको छ।
ऋग्वेदका रूपमा त्यस युगका अत्यन्त मूल्यवान सामग्री हाम्रा पासमा छन्। प्राय 3000 वर्ष ईसा पूर्वको यस सम्पत्तिलाई हाम्रा पूर्वजहरूले अलिकता पनि नबङ्ग्याइकनै सुरक्षित पारेर राखिदिए। त्यसमा पनि यसले दिवोदास र सुदासभन्दा पछाडिको सङ्केत दिन सक्दैन। आर्यहरूको आगमनभन्दा पूर्वको लिखित सामग्री हामीसँग छैन, तर पनि मोहनजोदडो र हडप्पामा प्राप्त भएका हजारौँ सिक्काहरूको अध्ययन अझै पनि हुन सकेको छैन। त्यसले अवश्य पनि सप्त सिन्धुमा आर्यहरूको आगमन र पूर्वको सभ्यता र वैचारिक चेतना कति उन्नत थियो भन्ने कुरा ज्ञात हुन सक्छ। तामा र पित्तलको युग हुँदै पनि सप्त सिन्धुका निवासीहरू धनधान्य सम्पन्न महलहरूमा निवास गर्थे। नागरिक सफाइका नियमहरूलाई परिपालन गरेको देखिन्छ। उनीहरू कपासबाट बनेका लुगाहरू लाउँथे, तर आर्यजनहरू अझै पनि छालाका द्रापीहरू भिरेर हिँड्ने मोटो उनका लुगाहरू लगाउँथे। यस सिन्धु क्षेत्रको सभ्यता अन्तिम उत्कर्षकाल भनेको ईसापूर्व 2500 वर्ष मानिन्छ। त्यसको 1000 वर्ष ईसापूर्वमा बल्ल आर्यहरूले यस भूत क्षेत्रमा प्रवेश गरेका हुन्। त्यसको पनि करिब 300 वर्षपछि भारद्वाज, वशिष्ठ, विश्वामित्र, वामदेव, गृत्समद, मधुच्छन्दा आदि आर्यगणका मुखियाहरूले ऋग्वैदिक ऋचाहरूको सिर्जना गरेका हुन्। यिनै आर्यहरू र सिन्धु निवासी पुराना अनार्यका बीचको युद्ध पनि यसै सेरोफेरोमा भएको थियो। यो त थियो महापण्डित राहुल साङ्कृत्यायनको विश्लेषण र सप्त सिन्धु भूमिका विस्तारका सम्बन्धमा स्वयं ऋग्वेदमा यसरी भनिएको छ। अत्यन्त रमणीय वेगवान सप्त नदीहरूलाई पनि नगरहरूलाई ध्वस्त पार्ने तिमी इन्द्रले सजिलैसँग यो सप्त सिन्धु पार गर्यौ। सबै आर्यजनको उपकारका लागि 99वटा वेगवान नदीहरूको क्षेत्रलाई आफ्नो कब्जामा लिन सफल भयो। यस सूक्तका रचयिता विश्वामित्र हुन्। यसरी सिन्धु नदीको जलाधार क्षेत्रलाई पार गर्दै पूर्वतर्फ लागेको यो आर्यगणले हजारौँ वर्षको यात्रामा अगाडि बढ्दै जाँदा उसले आफ्नो बसोबास र सिर्जनाको भूगोललाई गङ्गा र यमुनाको मैदानसम्म विस्तार गर्दै त्यसको आसपासका पर्वत श्रृङ्खलाहरू र हिमालयको बेसीसम्म पनि विस्तार गर्यो। यस महान यात्राका प्रसङ्गमा हिमालयको बेसी, सरयू एवं सरस्वती नदी हुँदै पूर्वीय गङ्गा सागरसम्मको यात्रालाई यसरी प्रश्न पारिएको छ, जुन ऋग्वेदमै यसरी उल्लेख छ। जसका शक्तिले रसदार नदीहरू समुद्रमा गइरहन्छन्, जसका हातहरू सम्पूर्ण दिशा विदिशा हुन्, त्यस्तो क नाम गरेको देवतालाई मैले हविष्य प्रदान गर्दछु। यस सूक्तका रचनाकार हिरण्य गर्भ प्रजापति हुन्। यिनले आर्यहरूको भूगोलको विस्तारका सम्बन्धमा निम्न सूक्तद्वारा अझै प्रस्ट्याएको देखिन्छ। अरे गङ्गा, अरे यमुना र सरस्वती सहितकी परुष्णी नदी र शतद्रु नदी, तिमीहरू सबैले मेरो स्तोम अथवा पुकारालाई ग्रहण गर। त्यस्तै गरी हे असिक्नी, हे झेलम, मरुद्वृद्धा, वितस्ता, विपाशा नदी, सुषमा सहितका अर्धकिया, मेरो आवाजलाई तिमीहरूले सुनिदेऊ। यसका रचनाकार सिन्धु क्षत्रिय मेधपुत्र हुन्। यसरी आर्यगणले आफ्नो यात्राका क्रममा जुन जुन क्षेत्रमा पुगेर जुन जुन नदीहरू पार गर्दै अगाडि बढे, कतिपय क्षेत्रमा बस्तीहरूको निर्माण पनि गरे, अन्य कबिलागणहरूलाई आफूभित्र समाहित गरे। ती सबैले ती कुराहरूलाई अत्यन्त सूक्ष्म रूपले निरीक्षण गर्ने हो भने ऋग्वेदिक संहितामा प्रष्ट रूपले देख्न पाइन्छ। हालको अफगानिस्तान, बलुचिस्तान, पाकिस्तान, मोहेन्जोदडो हुँदै सिन्धु नदी पार गरेर विस्तार भएको यो आर्यगण पश्चिममा राजस्थानको मरुभूमि, जसलाई ऋग्वेदमा मरुधन्व भनिएको छ, पूर्वमा गङ्गाको मैदान, उत्तरमा हिमालय पर्वत श्रृङ्खला, दक्षिणमा विन्ध्य पर्वतसम्मको भूक्षेत्र नै आर्यहरूको मुख्य भूगोल थियो। यसै भूगोललाई वैदिक कालपछिको स्मृतिकालसम्म आर्यहरूले आबाद गरी बसोबास गरेको क्षेत्र भनेर किटान गरिएको छ, जसलाई यसरी भनिएको छ: उत्तरमा हिमालय पर्वत र दक्षिणमा विन्ध्याचल पर्वत, पूर्वमा र पश्चिममा समुद्रले घेरिएको यो भूक्षेत्र नै आर्यजनहरूले आबाद गरेको हो। आफ्ना सृजनाहरू विस्तार गरेको आर्यावर्त क्षेत्र भनेर यस भूगोललाई मानिन्छ। यस्तै आर्यावर्त भूक्षेत्रको उत्तर पूर्वी क्षेत्रमा मिथिला पनि पर्दछ, जसको वर्तमान नेपालसँग सिधै सम्बन्ध रहेको देखिन्छ। यसै भूक्षेत्रमा ऋग्वेदका प्रणेता आर्यजनहरूले आफ्ना सम्पूर्ण सिर्जनाहरूदेखि लिएर ठुला ठुला युद्धहरू पनि गरे, युगान्तकारी उत्पादन पद्धतिको सिर्जना गरे। यही उनीहरूले कृषि, पशुपालनदेखि लिएर अनेकौं शिल्पकला, व्यापार व्यवसायको विकास गरे। आदिम युगको जीवन पद्धतिदेखि दास युगसम्मका सम्पूर्ण रचनाहरू यसै भूक्षेत्र अन्तर्गत पर्दछन्। वैदिक कालको यस भूक्षेत्रलाई प्रष्ट पार्दै राहुल साङ्कृत्यायनले अगाडि भन्नुभएको छ, ऋग्वेदका ऋषिहरूको मूल उद्देश्य इतिहास लेख्नु थिएन। उनीहरूले आफ्ना दाता अथवा प्रकृति, देवता अथवा नेतृत्वकर्तालाई खुसी पार्न चाहन्थे। यसै सम्बन्धलाई लिएर अनेकानेक ऐतिहासिक भौगोलिक विषयवस्तुहरू यस प्रसङ्गमा देखा परे। यस विषयमा कुनै दुविधा नरहिकन के भन्न सकिन्छ भने यी ऐतिहासिक र भौगोलिक वर्णनहरूले युक्त ऋग्वेदको मूल्य र महत्त्व कता हो कता हो माथि छ। ऋग्वेदको महत्त्वको तुलना अन्य वेदहरूसँग पनि गर्न सकिँदैन। यो त थियो आजको प्रसङ्गमा आर्यजनहरूले आबाद गरेको भूगोल र आदिम चिन्तनका अथवा प्राकृतिक भौतिकवादका सिर्जना हुने क्षेत्रहरू कुन कुन हुन्, कहाँ कहाँ यस्ता विचारहरू सिर्जना भए भन्ने कुराको निवेदन मैले यस व्याख्यानमा प्रस्तुत गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, केही यस्ता कुराहरू हुन्छन् तिनलाई त्याग गर्नु नै राम्रो हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ, त्यजेत धर्मम दयाहीनम विद्याहीनम गुरुम त्यजेत, त्यजेत क्रोधमुखीम भार्या निस्नेहान बान्धवान त्यजेत। बृहत चाणक्य नीतिको 16औं पद्य हो यो। यसको तात्पर्य हो, प्राणीमाथि दया नगर्ने कुनै पनि धर्म त्यस्तो छ भने त्यो धर्मलाई त्याग नै गरिदिनु पर्दछ। विषयवस्तुमा गहिरो पकड नभएको गुरु छ भने त्यस्ता गुरुलाई पनि त्याग गरिदिनु नै बेस हुन्छ। सधैँभरि कलझगडा र लफडाहरू भइरहने सहधर्मिणी अथवा घरकी जहानसँग अलगै भएर बस्दा बरु राम्रो हुन्छ भन्ने, स्नेहरहित बन्धु बान्धवहरू छन् भने तिनीहरूबाट अलग्गै भएर बस्नु धेरै राम्रो हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको मङ्गल कल्याण हुने केवल दुईवटा बाटाहरू छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। द्वावेव कथितौ सद्भि पन्थानौ वदताम्बर अहिंसा चैव सत्यम च यत्र धर्म प्रतिष्ठित। सुभाषित रत्न भण्डागारको 388औं पद्य हो। अरे विद्वान भनेर कहलाइएका व्यक्तित्वहरू हो, यस संसारमा केवल दुईवटा कुराहरूको मात्र महत्त्व रहेको छ। पहिलो कुरा अहिंसा, अर्थात् कसैलाई पनि चोटपटक नपुर्याउने व्यवहार गर्नु। दोस्रो सत्यता, जसमा सबै खालका असल कर्महरू प्रतिष्ठित रहेका हुन्छन्, यसको पालना गर्नु नै मुख्य रूपमा धर्मको पालना गर्नु हो भन्ने कुरा यस नीति पद्यले बताएको छ। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले हरेक परिस्थितिमा आफ्नो पवित्रता कायम गर्नै पर्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। वाचा शौचम च मनस शौचम इन्द्रिय निग्रह सर्वभूत दया शौचम एतत् शौचम प्रार्थिनम। बृहत् चाणक्य नीतिको 20औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसले यदि आफू लगायतका सबैको कल्याण चाहन्छ भने सबभन्दा पहिले बोलीमा पवित्रता अथवा माधुर्य कायम गर्नुपर्दछ। त्यसपछि मानसिक पवित्रता कायम गर्नु आवश्यक छ। त्यसपछि इन्द्रियहरूको नियन्त्रण गर्नु अथवा चञ्चल नहुनु अर्को पवित्रता हो भने सम्पूर्ण प्राणीहरूमा दयाभाव राख्नु सबभन्दा ठुलो पवित्रता हो भन्ने कुरा यस नीति पद्यले बताएको छ। नपढ्नु जस्तो हीनताको कुरा अरू केही हुँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। धनहीनो नहीनश्च धनिक स सुनिश्चयात विद्यारत्नेन यो हीन सहीन सर्ववस्तुषु। बृहत् चाणक्य नीतिको 10औं पद्य हो यो। यसको तात्पर्य हो, धन सम्पत्ति नभएर पनि त्यसलाई हीन हो भन्न मिल्दैन। समयका क्रममा त्यस्ता मानिसले त्यसको व्यवस्था पनि गर्न सक्दछ। तर विद्यारूपी रत्नले हीन रहेको छ भने त्यो मानिस सबै कुराबाट हीन भएको ठानिन्छ। यहाँनिर विद्यारत्न भन्नाले मानिसको अध्ययनशीलता भन्ने कुरा बुझ्नुपर्दछ। आजको लागि मैले नीतिवचन यति नै निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।